बाट शुभेच्छा हामी पाउँदै जान्छौँ। यो कुराहरूको लागि मैले परमेश्वरको वचन यहाँनिर सुन्नु हुँदैछ है?
एकदम।
अनि यो 2022 को लागि नै भनौँ, एउटा हामी प्रभुमा आशिषित बन्नको लागि हो भनेदेखि यहाँनिर रोमी 12 को 2 पदलाई म पढ्नेछु अनि हामी छोटो प्रार्थना गरेर के परमेश्वरको वचनमा हामी जानेछौँ। यहाँनिर शीर्षक छ जिउँदो बलि। रोमी 12 को 2, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य, सिद्ध र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हुन्छ, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। 2021 को यो अन्तिम दिन, यो 6 बजी हामी हाम्रो एसिसी इभान्जलिजम, हाम्रो जुन एउटा प्रभु तपाईँले दिनुभएको एसिसीको एउटा मुटु, एउटा धड्कन तपाईँले दिनुभएको छ। अनि यसमा तपाईँले धेरै आशिष अनि धेरै असहाय व्यक्तिहरू, मुक्तिविहीनको व्यक्तिहरूलाई येशू तपाईँको राज्यमा ल्याएर अनन्त जीवनको सहभागिता बनाउने जुन जिम्मेवारी आज एसिसीले मिसन एन्ड इभान्जलिजम भनेर समिति खोलिएको छ, जसमा हामी जतिजना प्रभु तपाईँमा सहभागी भएको छौँ, तपाईँले छान्नु भएको छ। हामी यो अनलाइन मार्फत हामी केही परमेश्वरको वचन हामी सुन्न लागेको छौँ। यो 2022 मा हामी तपाईँमा फलवन्त बन्दै जानको निम्ति, तपाईँको महिमाको निम्ति तपाईँले आजको यो साँझ बिहानको समयमा हामीलाई तपाईँबाट हामीलाई खुवाउनुहोस्। यूहन्ना 14 को 26 लाई अनि यूहन्ना 15 को 26 लाई क्लेम गर्दछु। बिर्सेको कुरालाई याद दिलाउनुहोस्। पवित्र आत्मा, तपाईँले गहिरो र गुप्त कुराहरू हामीलाई सिकाउनुहोस्। हाम्रो मनको परिवर्तनले हामी चेन्ज भएर यो संसारमा तपाईँको राज्यको काममा हामी अघि बढ्न सकौँ र तपाईँलाई महिमा दिन सकौँ। यो सम्पूर्ण वचनको समय हामी जतिजना यहाँ यो जुम मिटिङमा जोइन भएको छौँ, सबैमा आशिष चाहन्छु। अनि जतिजना हुन सकेन जोइन, उहाँहरूलाई पनि त्यही आशिष चाहँदै बिन्ती माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। र विशेष गरी यहाँनिर यो रोमी 12 को 2 पदमा, अनि विशेष गरी म यहाँनिर क खण्डमा म विशेष लान चाहन्छु। यहाँनिर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भन्ने यहाँनिर वचन लेखेको छ। अनि यो वचनमा चाहिँ परिवर्तन भन्ने शब्द निकालेको छ। परिवर्तन भन्नुको मतलब चाहिँ हामीलाई धेरै साह्रो पर्छ परिवर्तन भन्ने कुराहरू। अनि हामीले मुखले भन्नु सजिलो छ, तर हाम्रो जीवनमा अनि हाम्रो कार्यमा अघि बढाउनको लागि धेरै समस्या पर्छ। जस्तै यहाँनिर मैले यहाँ आब्रामको जीवन उत्पत्ति 12 को 1, 2, 3 पदलाई पनि यसरी नै लिएको छु। यहाँनिर हामी देख्छौँ आब्रामले आफ्नो जीवनमा परिवर्तन ल्याएको। जब परमेश्वरले उसको बाबा तेरह अनि उहाँको कुटुम्ब सबै नै चन्द्रदेव पुजिरहेको थियो, सूर्यदेव पुजिरहेको थियो। जब आब्रामलाई परमेश्वरले बोलाउनु भयो, अनि बोलाउनु भएपछि उहाँलाई जुन ठाउँबाट चाहिँ उहाँले परमेश्वरले एउटा दर्शन राख्नुभएको थियो, एउटा प्लान राख्नुभएको थियो, परमेश्वरले राख्नुभएको योजनामा त्यहाँनिर आब्रामले आफ्नो जीवनै परिवर्तन गरेर जानुपर्ने समस्या आइपर्यो। जब आब्राम विश्वासयोग्य व्यक्ति थिए अनि परमेश्वरको आवाज सुन्ने बित्तिकै उसले जब कदम चाले, तर कदम चाल्दाखेरि हामी यहाँ एउटा घटना के देख्छौँ भनेदेखि आब्रामको जीवनमा आब्रामले आफ्नो घर, आफू बसेको जग्गा, जग्गा जमिन, उहाँले पाल्ने पशु पक्षी एरियाहरूदेखि लिएर आफन्तगणहरूदेखि लिएर उहाँको जति पनि मित्रगणहरूदेखि लिएर सबै छोडेर चाहिँ जब कनानतिर लागे, कनानमा गएर एउटा रुखको फलाटमुनि उसले जब त्यहाँनिर एउटा पाल टाँगेको हामी देख्छौँ। त्यहाँनिर त्यो पाल टाँगेको ठाउँमा पुग्दाखेरि उसलाई नयाँ कुराहरू त्यहाँनिर अनुभव भएको छ। उहाँमा सबै कुराको त्यहाँनिर परिवर्तन भएको छ। त्यहाँनिर जस्तो मजाले बसेको ठाउँबाट हामी कुनै ठाउँमा गएर बस्यो भनेदेखि हामीलाई धेरै अप्ठ्यारो भन्ने कुराहरू आउँछ अनि अत्तालिने कुराहरू पनि आउँछ। तर अब्राहमको जीवनमा हामी यो कुरा देख्छौँ, अब्राहमले आफ्नो घर कुटुम्ब सबै सबै कुरो त्याग्नु पर्दाखेरि उसको जीवनमा प्र्याक्टिकली रूपमा उसको परिवर्तन भन्ने कुरा आएको छ। हामी हाम्रो जीवनमा पनि जब हामी कति सेवकाई क्षेत्रमा हामी बढ्दाखेरि हामीलाई धेरै अप्ठ्यारो प्रकारको कुराहरू आउँछ, त्यहाँनिर परिवर्तन भन्ने कुराहरू आउँछ। अनि तर यहाँनिर हामी 100% यहाँनिर परिवर्तन भन्ने कुरा चाहिँ अब्राहमको जीवनमा हामी देख्छौँ। अनि जब उसले आफ्नो बाबाले कमाएको खान्थ्यो होला, समाज भन्ने कुरा त्यहाँनिर थिएन। हामी सामाजिक प्राणी हो, त्यसले गर्दाखेरि कति ठाउँमा हामीले समाजले पनि हेल्प गरेको हुन्छ, तर उसलाई त्यो समाज भन्ने कुरादेखि लिएर आफन्त भन्ने कुरादेखि लिएर पालेको पशु पक्षीदेखि लिएर हरेक कुरामा उसलाई चेन्ज भएको कारणले गर्दाखेरि अप्ठ्यारो भन्ने कुरा आएको छ। अनि अर्को एउटा घटना भन्न चाहन्छु। हामी एउटा चिल र चिलको बच्चा, जब चिलले आफ्नो बच्चा एउटा गुँडमा रुखको टुप्पामा उसले बच्चा काट्छ। जब बच्चा बढ्दै जान्छ बढ्दै जान्छ, उसको शरीरमा जब प्वाँखहरू सबै पलाउँछ, त्यतिन्जेलसम्म आमाले नै ल्याएर खुवाउने गर्छ, उसको चुच्चोमा नै ल्याएर खुवाउने काम गर्छ। जब पनि आज भन्यो भोलि भन्यो पर्सि भन्यो, त्यसरी नै उस जबसम्म हुर्किँदैन आमाले नै खोजी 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 ल्याएर खान्छ। अनि यहाँनिर जब उसलाई आमाले अब पत्ता लगाउँछ यो चाहिँ अब उडेर आफै खानु सक्छ भन्ने, जब आमाले त्यो बच्चा हुर्किसकेपछि चाहिँ अर्को रुखबाट हेरिबस्छ। अनि बच्चा चाहिँ टाइम टाइममा भोकको कारणले गर्दा आँ गर्छ, तिर्खा लाग्छ आँ गर्छ। त्यहाँबाट चाहिँ जब उसलाई भोक लागिसकेपछि उसलाई चेत खोलिन्छ, अब चाहिँ होइन, म यो गुँडबाट चाहिँ म बस्ने घरबाट चाहिँ निक्लेर चाहिँ म आफै खोजेर खानुपर्ने रहेछ भन्ने कुरा त्यो चराको बच्चाले सोच्छ। जब गुँडबाट चिलले एउटा निर्णय, बच्चाले निर्णय लिन्छ अनि उसले पखेटा फैलाएर जब माथि आकाशदेखि तल पृथ्वीतिर झर्छ, जब उसले त्यहाँनिर चिलले गुँड छोड्दाखेरि एक प्रकारको अनुभव अनि सँगसँगै त्यहाँनिर परिवर्तनको कुराहरू त्यहाँनिर आउँदछ। अनि सबै कुराहरू उसले त्यो चराको चिलको बच्चाले आफै खोजी खोजी खाएर आफ्नो जीवन त्यहाँनिर बिताएको हामी पाउँछौँ। र अब्राहमको जीवनमा पनि यस्तै मजाको बाउसँगै आफन्तहरूसँग बसेर मजाले खाने सबै कुराहरूबाट उसलाई आराम थियो। अनि मलाई हाम्रो अङ्कलले एउटा जुन किताब निकाल्नु भएको छ पुस्तिका, त्यहाँनिर आरामको क्षेत्रबाट निस्किनु, अनि यो गजबको कुरा लाग्छ। हामी यदि नै एउटा आशिष पाउनु हो भनेदेखि अब्राहमले पनि यहाँनिर ढुक्कको जीवनबाट चाहिँ ऊ निक्लेर चाहिँ परमेश्वरले राखिदिनु भएको योजनामा उसले आफ्नो जीवन र आफ्नो कदम चालेको हामी पाउँछौँ। अनि उत्पत्ति 3:12-3 हामी पाउँछौँ, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई सराप दिनेछु, तँलाई नै पृथ्वीको सबै कुल, तँद्वारा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछन्। आजको दिनमा तपाईँ र मेरो जीवनमा 2021लाई हामीले छोडेर 2022मा हामी लाग्दैछौँ। हामी यो रोमी 12:2 क खण्ड ए ख खण्डमा हामीले जुन कुरा पाएको छौँ, हामी यदि संसारलाई आशिष ल्याउने हो भनेदेखि हाम्रो जीवनमा यस्तै प्रकारको परिवर्तनको कुराको खाँचो रहेछ। अनि सँगसँगै हामी के कुरा पाउँछौँ भनेदेखि हाम्रो परिवर्तनको कारणले परमेश्वरको पनि महिमा हुने अनि संसारका मानिसहरूले नि मुक्ति पाउने कुराहरू हामी पाउँछौँ। र यसै कारणले गर्दाखेरि आजदेखि उसो हामी 2022मा भोलिदेखि जब हामी लाग्छौँ, हामीले परमेश्वरको प्रेमलाई हामी यो कुरोलाई मनमै नराखेर परमेश्वरले राखिदिनु भएको प्रतिज्ञालाई पुरा गर्दै उहाँको महिमाको निम्ति हामी अघि बढ्ने अनि हाम्रो सम्पूर्ण एसिसीमा राखिदिएको जिम्मेवारी हामीलाई जुन मिसन एन्ड इभान्जलिजम परमेश्वरले छानिदिनु भएको एउटा झुन्ड छ। यो झुन्ड चाहिँ हामी अब्राहम जस्तै आज्ञाकारी भएर हामी पूर्ण रूपले परिवर्तन भएर हामी परमेश्वरले राखिदिनु भएको जिउँदो इच्छा के रहेछ त्यो कुरोहरूलाई खोजी गर्दै हामी अघि बढ्ने अनि 2022मा सम्पूर्ण हाम्रो यो मिसन एन्ड इभान्जलिजम अनि यो ग्रुपमा परमेश्वरको आशिष रहेको होस् भनेर यो शुभकामना दिँदै यो वचनलाई म यतिमा राख्न चाहन्छु। छोटो प्रार्थना गरौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले म क्षुद्रलाई यो बिहानको समयमा जुन वचन तपाईँले दिनुभयो, धन्यवाद छ प्रभु। अब हामी मनको परिवर्तनले तपाईँमा चेन्ज भएर तपाईँको महिमा गर्नुपर्ने हामीलाई ठुलो जिम्मेवारी दिनुभएको छ। अनि तपाईँले यसरी नै भन्नुभएको छ, तिमीहरूले धेरै नै फलायो भनेदेखि पिताको महिमा हुनेछ भनेर ख्रिस्ट प्रभु तपाईँले भन्नुभएको छ। तपाईँले जुन आज्ञा गर्नुभयो अब्राहमलाई, त्यो अब्राहमले साँच्चै नै तपाईँको आज्ञालाई सिरोपर गरेको कारणले उसको जीवनमा धेरै समस्या आए तापनि उसको जीवनमा परिवर्तनको कारणले तपाईँको महिमा भएको छ। धन्यवाद। हामी पनि यसरी नै आज्ञाकारी भएर तपाईँमा फल फलाउने।